हुने खानेलाई चारैतिर, नहुनेलाई चौतारीको बास पनि कठिन भन्ने नेपाली उखान आज भक्तपुरको खरिपाटी होल्डिङ सेन्टरको वास्तविकतासँग ठ्याक्कै मेल खान्छ। सिंहदरबार र बालुवाटारबाट विकास, सुशासन र समृद्धिका भाषण सुन्दा देश परिवर्तनको यात्रामा अघि बढिरहेको अनुभूत हुन सक्छ। तर राज्यको वास्तविक अनुहार बुझ्न ती शक्ति केन्द्रहरू होइन, खरिपाटीको होल्डिङ सेन्टर पुग्नुपर्छ। त्यहाँ पुग्दा लोकतान्त्रिक राज्यको आफ्नै नागरिकसँग कस्तो व्यवहार गरिरहेको छ भन्ने प्रश्न स्वतः उठ्छ। गत वैशाखमा काठमाडौँका शङ्खमूल, थापाथली र मानोहरी क्षेत्रबाट 99 परिवारका 207 जनालाई हटाएर अस्थायी रूपमा खरिपाटीमा राखियो। तर महिनौ बितिसक्दा पनि उनीहरूको पुनर्स्थापनाको स्पष्ट योजना बनेन। झरी, अभाव र अनिश्चितताको बीच उनीहरूलाई त्यहीँबाट निस्कन दबाब दिइनु केवल प्रशासनिक निर्णय मात्रै होइन, राज्यको उत्तरदायित्वमाथि गम्भीर प्रश्न उठेको घटना हो। इतिहासले के देखाउँछ कि जब जब सहर सौन्दर्य र विकासको नाममा योजनाहरू अघि बढाइन्छ, त्यसको सबैभन्दा ठूलो मूल्य समाजका कमजोर वर्गले चुकाउनुपर्छ। विश्वका धेरै मुलुकमा गरिबी हटाउने नाममा गरिबलाई नै सहरबाट विस्थापित गरिएका उदाहरण प्रशस्त छन्। विकासको वास्तविक अर्थ सडक, पुल वा भवन निर्माण मात्र होइन, नागरिकको सम्मान, सुरक्षा र आधारभूत अधिकारको सुनिश्चितता पनि हो। यदि विकासको यात्रामा कुनै समुदायलाई विकल्प बिना विस्थापित गरिन्छ भने त्यो न्यायपूर्ण विकास मानिँदैन। खरिपाटीको घटनाले यही बहसलाई फेरि सतहमा ल्याएको छ। आज पत्रकारहरूलाई होल्डिङ सेन्टरभित्र सहज पहुँच नदिनु र सूचनामा सीमितता ल्याइनु पारदर्शिता र जवाफदेहितामाथि पनि प्रश्न उठेको छ। लोकतन्त्रमा राज्यले आफ्नो नागरिक र स्वतन्त्र सञ्चार माध्यमसँग डराउनु हुँदैन, बरु उनीहरूलाई विश्वासमा लिएर समस्याको समाधान खोज्नुपर्छ। खरिपाटीमा बसिरहेका धेरै परिवारको अवस्था अत्यन्त कठिन छ। दीर्घरोगीहरू नियमित औषधिबाट वञ्चित भएका छन्, बालबालिकाहरूको पढाइ प्रभावित भएको छ र धेरै परिवारले आफ्नो भविष्यबारे अन्यलमा छन्। उनीहरूको पीडा केवल व्यक्तिगत समस्या होइन, सामाजिक न्यायको विषय पनि हो। चुनावका बेला भूमिहीन, सुकुम्बासी र विपन्न समुदायलाई सबै राजनीतिक दलले प्राथमिकता दिने बाचा गर्छन्, तर सत्ता प्राप्तिपछि उनीहरूलाई कानुनी प्रक्रिया र प्रशासनिक निर्णयको घेरामा मात्र सीमित गरिन्छ भन्ने गुनासो बारम्बार सुनिन्छ। यही कारण धेरै नागरिकले राज्यले आफूलाई अधिकार भएको नागरिक भन्दा पनि बोझको रूपमा हेरिरहेको महसुस गरिरहेका छन्। लोकतान्त्रिक शासनको सार भनेको सबै नागरिकलाई समान सम्मान र अवसर दिनु हो, न कि कमजोर वर्गलाई सबैभन्दा पहिले विस्थापित गर्नु। यस समस्याको समाधान केवल विरोध वा आरोप प्रत्यारोपमा छैन। दीर्घकालीन समाधानका लागि वास्तविक भूमिहीन र सुकुम्बासीको वैज्ञानिक पहिचान, पारदर्शी लागत, सुरक्षित पुनर्स्थापना, शिक्षा, स्वास्थ्य र रोजगारीसँग जोडिएको समग्र नीति आवश्यक छ। वर्षौंदेखि विभिन्न भूमि आयोग गठन भए, विघटन भए, नीति परिवर्तन भए, तर स्थायी समाधान अझै निस्कन सकेकै छैन। कुनै पनि विकास आयोजना अघि बढाउँदा प्रभावित नागरिकलाई सम्मानजनक वैकल्पिक आवास, आवश्यक सेवा र पर्याप्त समय उपलब्ध गराउनु राज्यको दायित्व हो। अन्यथा विकासको नाममा गरिने विस्थापनले सामाजिक असन्तोष मात्र बढाउँछ। लोकतान्त्रिक राज्यको सफलता सडकको चौडाइले होइन, कमजोर नागरिकप्रति देखिएको संवेदनशीलताले मापन हुन्छ। समग्रमा खरिपाटीको घटनाले नेपालको लोकतान्त्रिक अभ्यास, मानवाधिकार र राज्यको उत्तरदायित्वमाथि गम्भीर बहस सुरु गरेको छ। सहर सुन्दर बनाउने अभियान आवश्यक हुन सक्छ, तर त्यो अभियान गरिब र निमुखा नागरिकको आधारभूत अधिकारमाथि टेकेर अघि बढ्नु भने हुँदैन। राज्यले कानुन कार्यान्वयनसँगै मानवीय संवेदना र सामाजिक न्यायलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ। यदि सबिना, मानबहादुर, पम्फा र उनीहरू जस्ता सयौं नागरिकले आफ्नो देशमा सम्मानजनक रूपमा बाँच्ने अवसर पाउँदैनन् भने विकासका सबै दाबी अधुरा रहनेछन्। अन्ततः प्रश्न एउटै रहनेछ, के हाम्रो लोकतन्त्र केवल संरचना र चुनावमा सीमित छ वा यसले सबै नागरिकको गाँसबास, शिक्षा, स्वास्थ्य र मानवीय मर्यादाको वास्तविक सुरक्षा पनि गर्न सक्छ? यही प्रश्नको उत्तरले नेपालको लोकतन्त्रको वास्तविक गुणस्तर निर्धारण गर्नेछ।